आज डे 7, डे 7मा हामी आज टिएमएस चलाउन सिक्ने अनि नेप्से लाइभ। हुन त अब अहिले मार्केट चलेको छैन, म तपाईँलाई हिजोको रेकर्डेड भिडियो एउटा त्यहाँबाट सुरु गरेँ। मैले हिजोको रेकर्डेड भिडियो म एकचोटि देखाउँछु। जो मार्केट लाइभ चल्दाखेरिको एउटा मैले यहाँ रेकर्डेड भिडियो राखेको छु। त्यो रेकर्डेड भिडियो चाहिँ नेप्से लाइभ भन्ने मैले एउटा रेकर्डेड भिडियो राखेको छु। यो भिडियोलाई एकचोटि हेरौँ। अनि हामीले जुन 11 बजे जब मार्केट खुल्छ, यो हिजोको मार्केट हो हैन, हिजोको मैले लाइभ कति बजे भन्दाखेरि 11 बजेर 14 मिनटमा खिचेको भिडियो रहेछ हैन। अनि यो नेप्सेको आधिकारिक वेबसाइटलाई हामी nepalstock.com भन्छौँ। nepalstock.com भनेको चाहिँ नेप्सेको आधिकारिक वेबसाइट हो। यो चाहिँ सबै ब्रोकरको लिङ्क चाहिँ यही वेबसाइटसँग लिङ्क भइरहेको हुन्छ। यो एउटा अनलाइन प्लेटफर्म हो हैन। अनि अब यो वेबसाइटलाई तपाईँले 11 देखि 3 सम्ममा हेर्नुभयो भने यस्तो हुन्छ। यो मार्केट लाइभ भनेर क्लिक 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 गरेर हुन्छ, मार्केट ओपन र मार्केट लाइभ भनेर देखेर हुन्छ, अनि क्लिक क्लिक गरेर हुन्छ, ब्लिङ्क गरेर हुन्छ। यसमा क्लिक गर्नुभयो भने यस्तो देखिन्छ यहाँ हैन। अनि तपाईँले धेरै जसो मान्छेहरूले चाहिँ यो यही तपाईँको रातो हरियो यही आइरहेको हुन्छ, यही नै हेरेर बसिरहेको हुन्छ। अनि कति मान्छेलाई चाहिँ यो के हेरे होला जस्तो लाग्छ। म पनि सुरु सुरुमा ब्रोकर अफिसमा जाँदा, अब पहिला त हामी यसरी अनलाइन कारोबार गर्दैन थियौँ नेसनल सेक्युरिटिजमा। ब्रोकर अफिसमा फर्स्ट टाइम म जाँदाखेरि त्यो मान्छे हलभरि मान्छे बसेको छ, दिनभरि यही हेरेर बस्छ, के हेरे होला जस्तो लाग्थ्यो क्या सुरु सुरुमा मलाई पनि। के के चाहिँ थियो होला त, यो दिनभरि यही हेर्छ जान्छ मान्छेहरू, के हेरे होला जस्तो लाग्थ्यो कि यो चाहिँ के रहेछ भन्ने कुरा अब म तपाईँहरूलाई बुझाउँछु। तपाईँहरूलाई पनि त्यस्तै लाग्यो हुनसक्छ, यो मान्छेहरूले के हेर्छ होला, यहाँ के के इन्फर्मेसनहरू हुन्छ होला भन्ने कुराको म जानकारी दिन्छु है त। यो मार्केट लाइभ भने 11 देखि 3 सम्म मात्रै यसरी देखाउँछ। त्यही कारणले गर्दा मैले हिजो यो मार्केटलाई 11 बजे कुरेर अनि 11 बजेर 14 मिनटमा यो रेकर्ड गरेँ भिडियो हो हैन। अब हेर्नुहोस्, यो एसएन भनेको सिरियल नम्बर हो, यसमा डाउटै भएन, 1 2 3 4, यसमा प्रब्लम छैन। अनि सिएसडिसी भनेको चाहिँ यो चाहिँ कम्पनीको कोड हो, कुनै पनि कम्पनीको कोड हैन। जुम गर्नु हुन्छ मिल्दैन रहेछ, जुम गर्नु नमिल्दो रहेछ है। ल हेर्नुहोस् है, यो कम्पनीको कोड हो, तपाईँले हेर्नुभयो भने हेर्नुहोस् त, यो कम्पनीको कोड हो। यो सिएसडिसी भनेको चाहिँ यो एउटा कम्पनीको नाम हो हैन। जिएचएल भनेको घलेम्दी हाइड्रो भनेको, जिबिआइएमई भनेको ग्लोबल आइएमई ब्याङ्क भनेको हो हैन। कम्पनीको कोड देखाउँछ। अनि यो लास्ट ट्रेडिङ प्राइस एलटिपी भनेको चाहिँ लास्ट ट्रेडिङ प्राइस भनेको अहिले रिसेन्टली कति प्राइसमा कारोबार भइरहेछ भनेर देखाउँछ यो एलटिपी भनेको चाहिँ हैन। अहिले तपाईँको घलेम्दी हिजो मैले 11 बजेर 14 मिनटमा हेर्दाखेरि 272मा कारोबार भइरहेको रहेछ, त्यो बेलाको लास्ट ट्रेडिङ प्राइस हो, यो चेन्ज भइरहन्छ। अनि एलटिपी भनेको लास्ट ट्रेडिङ भोल्युम भनेको मतलब यो तपाईँको सिएसडिसी भन्ने कम्पनी यो 2800 रुपियाँमा त कारोबार भयो, तर कति किता कारोबार भयो भन्दा लास्ट टाइम यो जुन बेलामा यो 2800मा कारोबार भएको थियो त्यो बेलामा 379 379 किता कारोबार भएको थियो। त्यो लास्ट ट्रेडिङ प्राइसको कितालाई हामी लास्ट ट्रेडिङ भोल्युम भन्छौँ। अनि पोइन्ट चेन्ज भनेको चाहिँ हिजोको प्राइसको कम्पेरिजनमा आज कतिले बढ्यो कति घट्यो भन्ने देखाउँछ। अब यसको लागि चाहिँ तपाईँलाई हिजोको प्राइस चाहिन्छ। यहाँ हेर्नु होला, हिजोको प्राइस यहाँनिर देखाइरहेछ। हिजो कति थियो भन्दाखेरि हिजो यसको प्राइस 2735.51 थियो भने आज 2800 भइसक्यो। 2800 भइसक्यो भने चाहिँ कतिले बढ्यो त? बढेकै हो यो। कतिले बढ्यो, कति अङ्कले बढ्यो, कति रुपियाँले बढ्यो, यो चाहिँ यहाँ देखाउँछ कि। पोइन्ट चेन्ज भनेको चाहिँ यो पोइन्ट चेन्ज तपाईँले जुन देखिरहनु भएको छ यहाँनिर 64 पोइन्ट चेन्ज चाहिँ 64 रुपियाँ 49 रुपियाँको चेन्ज देखियो। कस्तो देखियो? पोजिटिभ चेन्ज देखियो, बढ्यो। त्यही कारणले यसको कलर चाहिँ ग्रिन भएको। तपाईँले जुन यसको ब्याकग्राउन्ड ग्रिन देख्नुभयो नि, यो ब्याकग्राउन्ड किन ग्रिन भयो भन्नुहुन्छ भने हिजोको कम्पेरिजनमा बढ्यो भएर यो कलर ग्रिन भएको। कलरको मिनिङ भनेको पोजिटिभ चेन्ज भने हो है। अब त्यस्तै गरी यसपछि यो तपाईँको हिजो यो तपाईँको 2700 कति 35 कि कति थियो होइन, यसमा तपाईँको 64 रुपियाँ बढ्नु भनेको कति पर्सेन्ट हो त हिजोको? हिजै किन्ने मान्छेलाई कति नाफा भयो होला त? ठ्याक्कै हिजो लास्ट टाइममा मार्केट बन्द हुन लाग्दाखेरि जसले यो कम्पनी किने त्यसलाई चाहिँ 2.36% नाफा भयो। सेयर बजारमा जनरली प्राय कितामा भन्दा पनि पोइन्ट चेन्जमा भन्दा नि पर्सेन्टेजमा हेर्नुपर्छ।
पर्सेन्टेजमा कति नाफा भयो भनेर हेर्ने चलन हुन्छ, ठिक छ। अनि ओपनिङ प्राइस भनेको 11 बजेको सुरुको प्राइसलाई ओपनिङ प्राइस भन्छ। फर्स्ट कारोबार यो कम्पनीको कतिमा भएछ भन्दा 2780मा कारोबार भएछ, यसलाई चाहिँ ओपनिङ प्राइस भन्छ। अब यो टेक्निकल एनालाइसिसमा नि तपाईँलाई चाहिने डाटा हो है, भोलि म टेक्निकल एनालाइसिस पढाउँदाखेरि तपाईँहरूलाई सोध्छु यो है, ओपनिङ प्राइस होइन, अनि हाई प्राइस लो प्राइस भनेको के हो भन्ने कुरा म तपाईँलाई सोध्छु, किन आज मैले पढाइरहेको छु। अनि यसबाटै क्यान्डल भन्छ। क्यान्डल स्टिक बन्नलाई जुन चारवटा प्राइस चाहिन्छ नि, यो चारवटा प्राइस मध्येको ओपनिङ प्राइस एउटा हो। ओपन भनेको पहिलो प्राइस है, कम्पनीको, कुनै कम्पनीको आज 11 बजे मार्केट खुल्यो, फर्स्ट कारोबार कतिमा भयो, कति रुपियाँमा भयो, त्यसलाई ओपनिङ प्राइस भन्छ। अनि कारोबार यो तपाईँको 2780मा कारोबार भयो, भएपछि यसरी बढ्ने घट्ने बढ्ने घट्ने भइरहन्छ। दिनभरिमा म्याक्सिमम् हाई कहाँसम्म गयो त्यसलाई चाहिँ हाई प्राइस भन्छ। हाई प्राइस चाहिँ 2829सम्म गएछ यो अहिलेसम्म भनेको त्यो पोइन्ट अफ टाइमसम्ममा। अब तपाईँको यो दिनभरिको चाहिँ हाइएस्ट त 3 बजेपछि मात्र थाहा हुन्छ। अहिले हामीले 11 बजेर 14 मिनटको रेकर्डेड भिडियोहरू छ हेरिरहेछौँ भने यो 14 मिनटभित्रमा यो कम्पनीको हाइएस्ट प्राइस 2829 पुगेछ। अब अझै कारोबार हुन बाँकी छ, भोलिका पछि मार्केट क्लोज हुने बेला योभन्दा माथि पनि हाई प्राइस हुनसक्छ, योभन्दा तल पनि हुनसक्छ, त्यो आफ्नो ठाउँमा छ। र अहिलेको पोइन्ट अफ टाइमसम्ममा यति यसको हाइएस्ट प्राइस हो। र लोएस्ट घटेर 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 मिनिमम कतिसम्म कारोबार भएको रहेछ भन्दा 2765 रुपियाँमा कारोबार भएको रहेछ है। 80मा खोल्या रहेछ, हाई यति गएको रहेछ, लो यति गएको रहेछ होइन। चारवटा चाहिन्छ, यहाँ तिनवटा भयो, एउटा ओपन, एउटा हाई, एउटा लो, अनि अर्को क्लोजिङ। अब यो हामीले 11 बजेर 14 मिनटमा हेरे भएर अब त मार्केट क्लोज भएको छैन, त्यही भएर यहाँ क्लोजिङ प्राइस चाहिँ आउँदैन। क्लोजिङ प्राइस चाहिँ 3 बजेपछि मात्र थाहा हुन्छ, मार्केट बन्द भइसकेपछिको प्राइसलाई हामी क्लोजिङ प्राइस भन्छौँ। र यो चारवटा प्राइसलाई लिएर बनाउने क्यान्डललाई, चार्टलाई चाहिँ हामी क्यान्डल स्टिक चार्ट भन्छौँ। र एभरेज ट्रेडिङ प्राइस भनेको यही तपाईँको ओपनिङ, हाई र लोको एभरेज निकाले हो। एभरेजमा यो कम्पनीको 2000 पहिला यो देखाउँदैन थियो, अहिले चाहिँ देखाउन थालेछ एभरेज प्राइस भनेर। एभरेज प्राइस चाहिँ 2792 यसको एभरेज प्राइस हो। यो भोल्युम, अब यो एलटिपी र भोल्युममा के फरक छ भन्दा यो जुन एलटिभी तपाईँले देख्नुभयो यो चाहिँ लास्ट कारोबारको भोल्युम हो भने यो चाहिँ अहिले 14 मिनटभित्र जति पनि कम्पनी कारोबार भइसकेको छ नि त्यो सबै कारोबारको टोटल कित्ता हो यो भनेको। यो चाहिँ टोटल कित्ता हो। यही भोल्युम पछि क्यान्डल स्टिकमा गएर के बन्छ भन्दाखेरि तलको बार डायग्राम बन्छ क्या। क्यान्डल स्टिक चार्ट हेर्नु भने तल बार डायग्राम देख्नुहुन्छ नि, त्यो बार डायग्राम भनेको भोल्युम हो। यो भोल्युम अथवा कित्ता भन्दा पनि हामीले चाहिँ टर्नओभरलाई लिने चलन छ, कित्ता इन्टु प्राइस गरेर कति रुपियाँको कारोबार भयो त्यसलाई भोल्युम लिने चलन छ। भोल्युम भनेर तपाईँले कित्तालाई लिए पनि फरक पर्दैन, यहाँ चाहिँ भोल्युमको मिनिङ चाहिँ कित्ता हो। र क्यान्डल स्टिक चार्टमा हामीले हेर्दाखेरि चाहिँ त्यो कम्पनीको टर्नओभर हो क्या, कित्ता र प्राइस मल्टिप्लाई गरेर जति पैसा भन्छ त्यसलाई चाहिँ भोल्युम भन्छ है। अनि प्रिभियस क्लोजिङ भनेको हिजोको क्लोजिङ, मैले अघि नै बताइहालेँ। हिजोको क्लोजिङको आधारमा आज कति बढेछ घटेछ भन्ने कुराको हिसाब हुन्छ। र यही क्लोजिङ प्राइसको, हिजोको क्लोजिङ प्राइसकै आधारमा यसको 10% सम्म मात्र बढ्न दिन्छ क्या एक दिनमा। यो इन्फर्मेसन यो भयो। तपाईँले मार्केट लाइभ हेरिराख्नुभयो भने 11 बजेदेखि 3 सम्म मान्छेले हेर्ने यही नै हो। तपाईँले यसलाई एकैछिनपछि रिफ्रेस गर्नुभयो, अझ आजभोलि त रिफ्रेस पनि गर्नु पर्दैन, यत्तिकै राखिराख्नु भयो भने यो अटो रिफ्रेस हुन्छ। पहिला पहिला चाहिँ हामीले रिफ्रेस गर्नु पर्थ्यो पहिलाको पुरानो नेप्सेको वेबसाइटमा, अहिले चाहिँ रिफ्रेस गर्नु पर्दैन। तपाईँले यसलाई हेरिराख्नु भयो भने अघि त्यहाँ सिएसडिसी छ होइन, अब आराधी आइसक्यो, तुरन्त चेन्ज भएर तल हेर्नुहोस् त यहाँ राधी आइसक्यो। अब राधी कारोबार भयो भने सिएसडिसी तल गयो होला, अब तल तलतिर सर्दै जान्छ, पुरानो कारोबार तल सर्छ, भर्खर रिसेन्टली कारोबार भएको चाहिँ माथि सर्छ है। यो टिकटकमा एकजना म्यामले चाहिँ प्लिज रिप्लाई भन्नुभएको रहेछ। यो रिप्लाई चाहिँ हाम्रो अब तपाईँ नयाँ आउनुभएको जस्तो लाग्यो, अहिले हामी ट्रेनिङमा छौँ र अहिले म टिकटकको म्यासेजहरू लेख्दै गर्नु होला, म अहिले रिप्लाई गर्दिनँ, ट्रेनिङ सिधेपछि मात्र, भनेको लगभग आधी घन्टा जति पछि मात्र म यसलाई रिप्लाई गर्छु है त। त्यो राति आयो, अब फेरि तपाईँले यो दिनभरि हेर्दै बस्नु होला, हेर्दै बस्नुभयो भने के हुन्छ भन्दाखेरि यो तपाईँको चेन्ज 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 भइरहन्छ दिनभरि। यो तपाईँको सेयर बजारमा लाग्ने साथीहरूले यसलाई नै हेरिरहेको हुन्छ। अब यो इन्फर्मेसन यहाँ कसरी आयो त, यहाँ यो कसरी आयो भन्ने कुरा तपाईँलाई बुझ्न मन लाग्यो भने चाहिँ तपाईँ कहाँ जानुपर्छ भन्दा यसको मार्केट डेप्थमा जानुपर्छ। हेर्नुहोस् है, मार्केट डेप्थ भनेको चाहिँ अब यहाँनिर हुन्छ, हेर्नुहोस् यहाँनिर हुन्छ मार्केट डेप्थ, यहाँनिर क्लिक गर्नुहोस् है। यहाँनिर क्लिक गर्नुभयो भने अब तपाईँले कुनै अब बार्गेनिङ तपाईँको बाहिर सेयर बजार भनेको त बार्गेनिङ गर्ने ठाउँ हो। अनि कसैलाई नबिल ब्याङ्क किन्न मन लागिरहेको हुन्छ, कसैलाई त्यही नबिल ब्याङ्क बेच्न मन लागिरहेको हुन्छ, कसैलाई त्यही अप्पर तामाकोसी किन्न मन लागिरहेको हुन्छ, कसैलाई त्यही अप्पर तामाकोसी बेच्न मन लागिरहेको हुन्छ। भनेपछि हिजोको प्राइसलाई चाहिँ आधार मानेर पहिलो कारोबार भइसक्यो। अब अहिले जुन लेटेस्ट ट्रेडिङ प्राइस छ त्यो प्राइसको 2% सम्म चाहिँ बार्गेनिङ गर्नुहोस्। अनि बार्गेनिङ सफल भइसकेपछि त्यो प्राइसलाई नै म लास्ट ट्रेडिङ प्राइस मानिदिन्छु भनेर नेप्सेले एउटा सिस्टम बनाएको हुन्छ। त्यो यो मार्केट डेप्थमा गएर तपाईँले कुनै एउटा कम्पनी यहाँनिर लेखिदिनुहोस्, जस्तो मैले यहाँनिर नबिल ब्याङ्क भनेर लेखिदिएँ होइन, मार्केट डेप्थमा यसरी देखाउँछ। ल हेर्नुहोस्, अब सेयर बजार कसरी चल्दो रहेछ भन्दाखेरि अब नबिल ब्याङ्कको त्यो बेलामा प्राइस हिजो मैले 9 कति बजे भन्दाखेरि 11 बजेर 14 मिनट 14-15 मिनटमा हेर्दाखेरि यो कम्पनीको त्यो बेलाको प्राइस 494.50 पैसा रहेछ होइन। अब नेप्सेले नियम के बनाइदिएको छ भन्दा यो लास्ट ट्रेडिङ प्राइसको 2% सम्म बार्गेन गर्न पाइन्छ भनेपछि राउन्ड फिगरमा यसलाई 500 गरौँ, हामीलाई हिसाब गर्न सजिलो हुन्छ। 500को 2% भनेको 5 दुना 10, 10 रुपियाँसम्म बार्गेनिङ गर्न पाइन्छ भने हो। 10 रुपियाँ प्लस 10 रुपियाँ माइनस सम्म बार्गेनिङ गर्न पाइन्छ भनेर नियम बनाइदिएको छ। भनेपछि 10 रुपियाँ प्लस भनेपछि यो 494 प्लस 10 भनेको 500 कति हुने भयो, यो 504 हुने भयो नि त। 504 रुपियाँसम्म तपाईँको बढाएर अर्डर राख्न पाइयो म्याक्सिमम्, घटाएर यो 484सम्म घटाएर अर्डर राख्न पाइयो, यतिसम्मको लिमिट दिन्छ। भनेपछि अब तपाईँलाई मानौँ नबिल ब्याङ्क किन्न मन छ, तपाईँ बायर हो भने यो किन्न खोज्ने मान्छेहरूको अर्डर यता देखाउँछ, यसलाई बाई अर्डर भन्छ। अब यहाँ एकजना मान्छेलाई चाहिँ किन्न मन लागिरहेको रहेछ नबिल ब्याङ्क, यो वानको मिनिङ भनेको एकजना भनेको, यो 3 भनेको मतलब तिनजना भने हो। अनि कति किता भन्दाखेरि यसलाई मैले अलिकति जुम गरेँ ल, तपाईँलाई बुझ्न सजिलो होस् भनेर मैले यसलाई अलिकति जुम गरिदिएँ, ताकि यो जुम गरिदिएँ भने तपाईँलाई अलिकति हेर्न सजिलो होस्। यो बाई अर्डर हो है, यो बाई अर्डर तपाईँले हेर्नुभयो भने यो एकजना भने हो, यो एकजना किन्न खोज्ने मान्छे छ, कति किता, बाई क्वान्टिटी भनेको किता 20 किता, ऊ किन्न तयार छ, तर म 94मा किन्दिनँ, मलाई 92मा दे। बायरको धर्म भनेको घटाउने हो। जुनसुकै बजारमा हेर्नु होला, तपाईँ तरकारी बजारमा पनि जानुभयो भने, मैले हिजो अस्ति पनि कुरा गरेँ, तरकारी त्यो सेलरले चाहिँ तरकारी बेच्नेले चाहिँ बढाउनु खोजिरहेको हुन्छ प्राइस होइन, कहाँ यतिमा आउँछ र भनेर भनिरहेको हुन्छ। भने तपाईँले चाहिँ होइन आइहाल्छ नि, यता पल्लो छेउमा त दिइरहेछ यतिमा, तपाईँ घटाउन थाल्नुहुन्छ। त्यही भएर बायरको धर्म जुनसुकै बजारमा हेर्नुहोस्, बायरले मूल्य घटाउन खोज्छ, किन मूल्य घटाउँदै उसलाई फाइदा हुन्छ। सबैको स्वार्थ त तपाईँको नाफै हो नि, जसलाई जसरी नाफा हुन्छ त्यसरी नै कारोबार गर्ने हो। किन्न खोज्ने मान्छेले घटायो भने उसलाई फाइदा हुन्छ। त्यही भएर यसले यहाँनिर अहिले चलिरहेको प्राइस चाहिँ 494 हो, तर म 494मा किन्दिनँ, 92 रुपिस 50 पैसामा दिन्छस् भने चाहिँ म किन्छु। पहिला पहिला यो 50 रुपियाँ एक पैसा 2 पैसामा कारोबार गर्न पाइँदैन थियो, 10 पैसा। अहिले चाहिँ अहिलेको नयाँ सिस्टम चाहिँ राम्रो बनाएको छ। पहिला एक एक रुपियाँ बढाएर अथवा 1 रुपियाँ घटाएरै कारोबार गर्नु पर्थ्यो, अर्डर राख्नु पर्थ्यो। अहिले चाहिँ पैसामा नि कारोबार हुन्छ, 10 10को स्ल्याबमा 10 पैसा 20 पैसा 30 पैसा 40 पैसामा नि बार्गेनिङ गर्न मिल्छ अहिले चाहिँ, पहिला मिल्दैन थियो क्या, अहिले चाहिँ मिल्ने बनाएको छ। यो धेरै राम्रो सिस्टम ल्याएको छ। यहाँ 20 किता भनेको 492 रुपिस 50 पैसामा दिने भए म किन्न तयार छु 20 रुपियाँ। अब कसैले यहाँ 492.5मा सेल अर्डर राख्ने बित्तिकै अटोमेटिक यो कारोबार हुन्छ क्या, यो किन्ने तयार छँदैछ। बेच्ने मान्छे यहाँ तयार नभए भएर यहाँ देखाइरह, इनकेस बेच्ने मान्छे तयार भयो भने यो अर्डर यहाँबाट तुरुन्त हट्छ है। त्यस्तै गरी अर्को एकजना यहाँ यो 2 भनेको दुईजना हो, यो 3 भनेको तिनजना, अनि यहाँ 3 देखाएर यहाँ 175 देखायो नि, यो तिनजनाको गरेर टोटल 175 किता भने हो क्या। यो भनेको मतलब एकजनाको 50 किता हुन सक्ला यहाँ, यो चाहिँ यसको ब्रेकडाउन चाहिँ देखाउँदैन, अर्कोको 50 होला, अर्कोको 75 होला, यसरी पुग्या हो क्या यो तिनजनाको गरेर टोटल 100, तर तिनीहरू तिनैजनाको प्राइस चाहिँ एउटै हो 492, 492मा दिन्छस् भने म लिन्छु भनेर यहाँ किन्न तयार भएर बसिरहेछ। यो भयो बाई अर्डर। अब सेलर, अब बेच्न खोज्ने हो, डिम्याटमा अलरेडी छ, डिम्याटमा अलरेडी नभने मान्छेले यहाँ अर्डर नै राख्न पाउँदैन। अहिले यो सिस्टम ल्याएको छ, पहिला थिएन, यो सिस्टम पनि थिएन। पहिला क्लोज आउटमा परिन्थ्यो, हामी क्लोज आउटमा परेर खुब हैरान हुन्थ्यौँ। त्यही भएर सबभन्दा फर्स्टमा हामीले पहिला ब्रोकर अफिसमा कारोबार गर्न बस्दाखेरि चाहिँ पहिला तल म चाहिँ नासामा कारोबार गर्थेँ, तल त्यो एकाउन्ट सेक्सनमा गएर मेरो त्यो पहिला त हाम्रो मेरो सेयर पनि थिएन, अनि त्यो बेला चाहिँ हामीले त्यहीँबाट प्रिन्ट गरेर निकाल्थ्यौँ कि आफ्नो सेयर कतिवटा छ भनेर। ब्रोकरले नै प्रिन्ट गरेर दिन्थ्यो, त्यो लेजर दिन्थ्यो, लेजर प्रिन्ट गरेर अनि हेरेर अनि अर्डर राख्न बस्नु पर्थ्यो। किन नभएको सेयर बेच्न पुग्यो। कहिलेकाहीँ कस्तो भइरहेको हुन्छ, नबिल ब्याङ्क मसँग 500 किता थियो जस्तो लागेको हुन्छ, अगाडि एक दुई दिन अगाडि बेचेको याद हुँदैन, 500 कितामा 300 400 अथवा सबै बेचिसकेको याद हुँदैन। ए 500 किता छँदैछ नि भनेर झ्याप्प 200 किता झ्याप्प सेलमा अर्डर राखिदियो, भोलि त्यो अर्डर उताबाट तपाईँको बाई गरिदियो भने त क्लोज आउटमा परियो। अब त्यसको 20% त फाइन तिर्नु पऱ्यो। पहिला चाहिँ यस्तो थियो, पहिला हामीले यो टिएमएस आउनुभन्दा अगाडि चाहिँ एउटा हामी चाहिँ त्यो लेजरै लिएर होइन, तपाईँको ब्रोकरबाट प्रिन्ट गरेर लेजर नै लिएर मेरो डिम्याट छ लेटेस्ट हो, त्यो पनि लेटेस्ट लेजर, अलिक पुरानो एक दुई हप्ताको लेजर रहेछ भने त त्यहाँ सेल गरिसकेका हुनसक्छ, क्लोज आउटमा पर्न सक्छ। त्यही भएर तपाईँले मलाई कुनै कम्पनीको सेल अर्डर राख्नु छ भने एकचोटि सुर तल गएर ए मलाई लेजर दिनु न म कन्फ्युज भएँ भनेर प्रिन्ट गर्न लगाएर त्यहाँको बहिनीहरूलाई प्रिन्ट गर्न लगाएर हेरेर छ कि छैन भन्ने कुरा भेरिफाई गरेर अनि बल्ल सेल अर्डर राखिन्थ्यो क्या पहिला। त्यस्तो थियो भने अहिले चाहिँ यो सिस्टमले यस्तो सजिलो बनाइदिएको छ कि अटोमेटिक सिस्टमले नै तपाईँको डिम्याटमा सेयर छ कि छैन भनेर चेक गर्छ। छैन भने तपाईँलाई त्यही भएर क्लोज आउटमा पर्ने चान्स चाहिँ अहिले एकदम कम भएको छ। पहिला चाहिँ हामी त्यसै पनि क्लोज आउटमा परिरहन्थ्यौँ, अहिले चाहिँ क्लोज आउटमा पर्ने चाहिँ अहिले यो इडिआइएस नगरेर चाहिँ क्लोज आउटमा परिन्छ आजभोलि चाहिँ होइन। इडिआइएस गर्न बिर्सेर क्लोज आउटमा पर्ने चान्स चाहिँ भयो, तर अर्डरै राखेर क्लोज आउटमा पर्ने चान्स चाहिँ आजभोलि भएन। अर्डर राख्दाखेरि क्लोज आउटमा पर्ने चान्स चाहिँ लगभग अहिले छँदै छैन। पहिला ठुलो समस्या थियो हामीलाई। अब अहिले चाहिँ त्यही भएर यहाँ पक्कै यिनीहरूसँग यो सेयर छ, नभए यहाँ यो अर्डर नै आउँदैन। भनेको मतलब यो नबिल ब्याङ्कको सेयर हुने मान्छेहरूको अर्डर हो, यो बेच्न तयार छ, एकजना मान्छे यहाँ बेच्न तयार छ, मसँग उसको डिम्याटमा सेयर पनि छ है। नभएको सेयर बेच्न पाइँदैन, नभएको सेयर बेच्नेलाई हामी भन्छौँ सर्ट सेल भन्छौँ कि सर्ट सेल त गर्नै पाइँदैन नेपालमा। 21 किता ऊ बेच्न तयार छ। मैले हिजो अस्ति भनेको थिएँ नि, एक किता तपाईँको बच्यो भने के गर्ने भन्दाखेरि यस्तो गर्ने, यसले 20 किता थप्यो, यसको मानौँ नबिल ब्याङ्कको बोनस आएर एक किता टङ्ग अड्किरहेको थियो। ए अब एक किता त बेच्नलाई अब यो के अरे अड लटमा जनरली कारोबारै हुँदैन भनेपछि उसले त 20 किता थप्यो होला, अब यसलाई सल्टाउँदैछ पनि हुनसक्छ, अरू कारण पनि हुनसक्ला। तर यो 21 किता आउनुको मिनिङ चाहिँ सायद यसले यो एक कितालाई चाहिँ सल्टाइदिन खोज्या पनि हुनसक्छ है। मैले भन्न खोजेको अस्ति अड लटलाई एक दुई किता बच्यो भने के गर्ने भन्दाखेरि यसरी अर्डर राखिदिने, यसले 21 किता हालिरहेको छ। कतिमा बेच्न तयार छ भन्दाखेरि 494.5, चलिरहेको प्राइस कति छ भन्दाखेरि 94.5 हो, 94.5 चलेकै दाममा बेच्न तयार भइरहेछ यहाँ। यो मान्छे चलेकै दाममा बेच्न तयार छ। जनरली बेच्ने मान्छेले प्राइस बढाउँछ है, तैपनि यहाँ मान्छेले किनिरहेको छैन। 94.5 रुपिसमा बेच्न तयार छ, अझै पनि किन्ने मान्छेले किन्न खोजिरहेको छैन भन्ने मिनिङ हो। किन्न खोजे भए त यो यहाँ अर्डर नै देखिँदैन। अर्कोले म बेच्न त बेच्छु 94 494 50 पैसामा होइन, मलाई 90 पैसा दे होइन, 40 पैसा बढ्ता दे अनि मात्र दिन्छु भनिरहेछ। 551 किता दिन्छु, 591 91 किता दिन्छु भनिरहेछ तिनजना मिलेर टोटल है। एउटाले भनिरहेछ होइन 94 होइन मलाई 95 चाहिन्छ, 495मा चाहिन्छ भने लैजा। कति 459 किता छ तिनजनाको होइन। मलाई यो के अरे 95मा नि होइन, मलाई 96मा म बेचिदिन्छु, 50 किता छ मसँग, कोही इन्ट्रेस्टेड छ भने। अब यसमध्येमा यो बायरले कसलाई देखाउने हो यो अर्डर भन्दा सेलरले कसलाई देखाउने हो भन्दा बायरलाई देखाउने हो। किन सेलर तयार भएर भएन नि त, कारोबार सफल हुनलाई त बायर र सेलर दुवै तयार हुनु पऱ्यो नि त। अब यो अर्डर राखेको कसले हेर्छ भन्दा कोही बेस तपाईँको किन्न इन्ट्रेस्टेड मान्छेले यता हेर्छ, अनि किन्ने मान्छेले कुन प्राइसमा पहिला किन्ला भन्दाखेरि अभियसली किन्ने मान्छे पनि नाफै कमाउन आएको हो। अब 94मा हुँदा हुँदै 95मा कसैले किन्छ होला त? किन्दैन नि। त्यही भएर सेल अर्डरमा सबभन्दा लोएस्ट प्राइस चाहिँ बेस्ट हुन्छ क्या। सेलरतिरको प्राइस मध्येमा सबभन्दा लोएस्ट प्राइस चाहिँ बायरले मन पराउँछ, बायरलाई देखाउने हो नि त यो अर्डर त। जुन सेलरले देखाइरहेको बार्गेनिङ छ यो बायरले हेर्ने हो। अनि बायरलाई कुन प्राइस मनपर्छ? 96, 95, 94, अभियसली 94। त्यही भएर तपाईँले सेल अर्डरतिर हेर्नुभयो भने लोएस्ट प्राइस माथि देखाउँछ, किन यो बेस्ट हो क्या। किन भन्दा बायरले सबभन्दा फर्स्टमा यो किन्छ, यो नकिनेसम्म जनरली यो किन्दैन। अब कोही कोही मान्छेलाई होइन मलाई 94 पनि चाहिएन, 95मै किन्ने हो, 96मै किन्ने हो, 94 मलाई मतलब छैन भनेर किन्यो अर्कै कुरा, अर्डर राख्यो अर्कै कुरा। जनरली यस्तो अप्सन तपाईँसँग छ भने तपाईँ यदि नबिल ब्याङ्क किन्न खोजिराख्नु भयो भने तपाईँलाई नै मैले सोधेँ भने तपाईँले नि पक्कै यही भन्नुहुन्छ क्या, 94मै किन्ने हो नि, कसले किन्छ 95मा भन्नुहुन्छ नि होइन। त्यो जनरल साइकोलोजी यही नै हो। जनरली सेल अर्डर बायरलाई देखाउने अर्डर हो, त्यही भएर बायरलाई लोएस्ट प्राइस मनपर्छ, त्यही भएर त्यसको कारोबार हुने चान्स हाई हुन्छ, त्यही भएर यसलाई माथि देखाउँछ। त्यसको उल्टा तपाईँले बाई अर्डरतिर हेर्नुभयो भने कस्तो देखिन्छ हेर्नुहोस् त, बाई अर्डरमा चाहिँ हाइएस्ट प्राइस माथि देखाएर हुन्छ। किन बायरले कसलाई देखाउने यो अर्डर भन्दा सेलरलाई देखाउने। कसैलाई बेच्न इन्ट्रेस्टेड छ भने म के अरे 92 रुपिसमा किन्न तयार छु है भनिरहेको छ। 92 रुपिस 50 पैसा, 92 रुपिस 20 पैसा, 92 रुपिस 10 पैसा, 92 रुपिसमा किन्न तयार छु भनिरहेको छ। अब बेच्ने मान्छेले कसलाई बेच्ला भन्दाखेरि यहाँ त 50 पैसा भयो भने त फाइदै भयो नि। अब तपाईँको हजारौँ किता बेच्ने हो भने यो 50 पैसाले पनि तपाईँको 1000 2000को डिफ्रेन्स क्रिएट गर्छ नि। त्यही भएर यहाँ 50 पैसा त ए 20 पैसा 10 पैसा पनि के बार्गेनिङ गरे होला जस्तो लाग्ला तपाईँलाई। जब 20 पैसा 10 पैसा पनि के बार्गेनिङ गरे होला जस्तो लाग्ला, किन एक दुई किता कारोबार गर्ने होइन नि त यो। ठुला ट्रेडरले त 10,000 किता 50,000 किता होइन, 1000 किता 15,000 किता यो कारोबार गर्दाखेरि यो 10 पैसा 20 पैसाले पनि फरक पार्छ क्या। त्यही कारणले गर्दा यो कारोबार भइरहेको हुन्छ, यो तपाईँको बार्गेनिङ भइरहेको हुन्छ। भनेपछि बायरले अर्डर राख्ने भनेको सेलरलाई देखाउनलाई, अनि सेलरले त तपाईँको हाइएस्ट प्राइसवाला नै त मन पराउला नि त। त्यही भएर तपाईँले तलबाट माथि हेर्नु होला, यो हाइएस्ट प्राइसवाला अर्डर नै माथि देखाउँछ, यो सबभन्दा बेस्ट हो। कारोबार हुन्छ त यसको कारोबार हुन्छ, यसको कारोबार नभएसम्म यो तलको कारोबार हुने चान्स तपाईँको कम हुन्छ। अनि अर्को इम्पोर्टेन्ट कुरा यहाँ छ हेर्नुहोस्, यहाँ टोटल किता यसको 13,000 किता देखायो होइन, तपाईँको बाई क्वान्टिटीको टोटल चाहिँ यहाँ 13,008 देखायो। 13,008 किता तपाईँले जोड्नुभयो भने मरिकाटै पुग्दैन, 20 किता 10 किता 30, 30 र यो उ गर्दाखेरि 250 भयो, अनि 175 जोड्दाखेरि 300 400 भयो, 1075 गर्दाखेरि यो त तपाईँको 3000 किताको पनि टोटल भएको छैन। अनि यहाँ टोटल त मिलेन, तपाईँले यस्तै भन्नु होला, यो टोटल त यिनीहरू सबैको टोटल गर्दाखेरि किता त 3000 पनि आएको छैन, तर यहाँ त 13,000 देखाइरहेछ। यो कसरी सम्भव भयो भन्दाखेरि नेप्सेले चाहिँ टप 5वटा मात्र, बेस्ट 5वटा अर्डर मात्र देखाउँछ। यसको अर्थ यही 5वटा मात्र अर्डर होइन, यहाँ योभन्दा तल पनि अर्डर छ, भनेको 10 रुपियाँसम्म घटाएर अर्डर राख्न पाउँछ नि त। भनेपछि 94को 10 रुपियाँ भनेपछि त यहाँनिर 491सम्म देखाइरहेछ, 490मा पनि अर्डर छ क्या यहाँ, योभन्दा तल पनि छ, 489मा नि छ, 488मा नि अर्डर छ होला होइन। अब यो कति प्राइसमा कति किता छ यो देखाउँदैन क्या, त्यसको टोटल चाहिँ यहाँ देखाइदिन्छ। त्यही भएर यो टोटल मिल्दैन। तपाईँले हेर्नुभयो भने जनरली यो कहिले पनि टोटल मिलिरहेको हुँदैन, किन यसले देखाउने चाहिँ यो टप बेस्टवाला मात्र देखाइदिने हो, योभन्दा तलको अर्डरहरू चाहिँ देखाउँदैन सिस्टमले, तर त्यसको टोटल चाहिँ देखाइदिन्छ। त्यही कारणले यहाँ किता कम देखिने हो। यहाँ पनि यस्तै नै छ हेर्नुहोस् त, यसको टोटल तपाईँले हेर्नुहोस् त, यहाँ पनि त्यस्तै नै हुन्छ। यहाँ पनि हेर्नुभयो भने यसको टोटल तपाईँले जोडी हेर्नु होला, यो टोटल मिल्दै मिल्दैन, टोटल किता मिल्दै मिल्दैन। यहाँ पनि हार्डली 2000 किता होला यहाँ, तर यहाँ पनि 13,000 किता देखियो होइन। भनेको योभन्दा तल पनि अर्डर छ भन्ने बुझ्नुपर्छ। र तपाईँले जनरली हामी धेरै जसो मान्छेहरूले के गर्छ भन्दा यो कितालाई हेरेर ओहो बाहिर धेरै, अब यहाँ त लगभग बराबर जस्तो नै भयो, 13,000 किता 13,000 किता। कहिलेकाहीँ चाहिँ के भइरहेको हुन्छ भन्दा ओहो यहाँ चाहिँ एकदम धेरै किता देखेर ओहो बाहिर धेरै रहेछ, यो त अब बढ्छ क्या हो भनेर किनिरहेको हुन्छ क्या। त्यस्तो हुँदैन है, यो फल्स अर्डर हो। फल्स त के भनौँ, अब किन्ने इन्टेन्सन चाहिँ छैन, तर यहाँ किता बढाइदिनु पऱ्यो तपाईँलाई। अनि के गरिदिनुहोस् भन्दा 400 यसको 10% भनेपछि 985मा नि त अर्डर राख्न पाइन्छ नि। 485 कितामा तपाईँ 1 लाख किता बाई अर्डर राखिदिनुहोस्, स्वाट्टै यो 1,13,000 किता देखाइदिन्छ क्या। 1,13,000 किता। तपाईँको इन्टेन्सन किन्ने इन्टेन्सन होइन, जनरली यिनीहरू कारोबार नभइकन तपाईँको त पालै आउँदैन, 85मा छ, तपाईँको पालो त कहिले कहिले आउँदै आउँदैन। इनकेस यो घट्दै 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 गएर तपाईँको पालो आउने बेला हुन लाग्यो भने यो अर्डरलाई हटाइदिए पनि भयो नि, के फरक पऱ्यो र। यो कसैलाई म्यानिपुलेट गर्न मन छ भने चाहिँ, मार्केटलाई म्यानिपुलेट गर्न मन लाग्यो, प्राइस बढाउनु खोज्यो भने चाहिँ के गरिदिन्छ यिनीहरूले भन्दाखेरि यो तलतिर अर्डर झ्याप्पै 1 लाख किता हालिदिन्छ। अनि यहाँ चाहिँ देखाउँदैन यो जो मान्छेले यसलाई मात्र टोटललाई मात्रै हेरेर ओहो यो बाहिर त कति धेरै रहेछ, अब यो बढ्छ क्या हो भनेर किन्नतिर लाग्छ, अनि प्राइस बढ्न थाल्छ नि, 2-4% बढिसकेपछि उसले खास उसको इन्टेन्सन चाहिँ बेच्ने हुन्छ, ऊ यो नोबेल ब्याङ्क बेचिदिएर अनि कितालाई हटाइदिन्छ क्या पछि, अनि स्वाट्ट फेरि 13,000 किता देखाइदिन्छ क्या। यस्तो पनि चलखेल हुन्छ यो मार्केटमा। फल्स अर्डरहरू राखेर पनि मान्छेले प्राइसलाई बढाउने घटाउने काम गरिरहेको हुन्छ। पहिला त झनै धेरै हुन्थ्यो, पहिला तपाईँको डिमान्डमै नभएको सेयर पनि अर्डरमा राख्न मिल्थ्यो क्या पहिला। अहिले चाहिँ यो सेल अर्डरतिर चाहिँ अलिकति अङ्कुश लाग्यो। अब बाई अर्डरमा त अझै पनि अङ्कुश लागेको छैन। बाई अर्डरमा त फल्स भनेको मतलब फल्सै त के भन्नु र, अर्डर त रियल नै हो, तर इन्टेन्सनल्ली बाई इन्टेन्सन नभइकन सेल इन्टेन्सन भएको मान्छेले नि बाईतिर अर्डर राखिरहेको हुन्छ क्या। अनि यो राखिदिएपछि ओहो बायर धेरै रहेछ भनेर धेरै मान्छेले किन्न थालेपछि बेचेर अनि यताको चाहिँ बाई अर्डर हटाइदियो, त्यस्तो पनि गर्छ। सेलमा पहिला, सेलमा पनि गर्थ्यो पहिला 75 सालभन्दा अगाडि सेल अर्डरमा पनि त्यसरी राख्न मिल्थ्यो क्या। अझ पहिला तपाईँको के भन्छ अरे यो ठ्याक्क कित्ता र कित्ता नमिलेसम्म कारोबार नहुने, टुक्राएर कारोबार गर्न नमिल्ने अर्डर पनि राख्न मिल्थ्यो। अहिले त्यो पनि हटाइदियो होइन। धेरै सुधार हुँदै गइरहेछ नेप्सेमा। यस्तो कुराहरू पनि हामीले बुझ्नुपर्छ। कहिलेकाहीँ फल्स अर्डरहरू पनि राखेर यो टोटल कित्ता, त्यही भएर यसलाई मात्र आधार मानेर तपाईँले बाई सेल गर्नुभयो भने फस्ने चान्स आइन्छ। यो टोटल कित्तालाई मात्रै हेरेर तपाईँले बाई सेल गर्नु भनेको चाहिँ त्यति उपयुक्त हुँदैन। अब मानौँ यो कम्पनीको यहाँनिर यो यस्तो चलिरहेछ बार्गेनिङ, मानौँ अब कसैलाई चाहिँ होइन यो नबिल ब्याङ्क त यो भोलि घटेर 400 भन्दा पनि तल आउँछ भन्ने डर भएर यो 92मा रहेछ ल यसलाई दिइदिउँ भनेर 20 कित्ता चाहिँ सेल अर्डर राखिदियो, 20 कित्ता 492मा अर्डर राखिदियो होइन। यो अर्डर यहाँ देखिँदैन है। यो अर्डर राख्ने बित्तिकै यो कित्ता र प्राइस मिलिसक्यो नि, अटोमेटिक कारोबार हुन्छ क्या। त्यही कारणले मैले हिजो अस्ति पनि भनेँ, मैले आइपिओमा आएको कम्पनीहरूको त्यही भएर हेर्नुभयो भने यो बाई अर्डरतिर चाहिँ टनाटन अर्डर हुन्छ, सेल अर्डरमा जहिले खाली हुन्छ, तर कारोबार भइरहेको हुन्छ। किन भइरहेको हुन्छ भन्दाखेरि त्यो बाई अर्डरतिर म्याक्सिमम् 2% बढाएर राख्न मिल्ने, अनि त्यो म्याक्सिमम् 2% बढाएरै अर्डर राखिरहेको हुन्छ क्या। अनि सेलरले पनि त 2%ै बढाएर अर्डर राख्न पाउने नै हो। अनि उसले अर्डर राख्ने बित्तिकै अटोमेटिक त्यो म्याच भइहाल्छ। अनि म्याच भएपछि यहाँ देख्नै पाउँदैन, यहाँ नदेखिकनै अटोमेटिक ट्रान्जेक्सन सफल हुन्छ। त्यही कारणले यहाँ त ट्रान्जेक्सन सफल हुन नसकेहरू मात्रै यहाँ देखाउने हो नि, यो त कारोबार भएको छैन, बार्गेनिङ भएर बसिरहेको हो नि त यो, होइन र? यो दुइटा, यो प्राइस र कित्ता दुइटै मिल्ने गरी तपाईँले अर्डर राखिदिनु भयो, सेल अर्डर राखिदिनु भयो भने त तुरुन्त कारोबार हुन्छ नि। अनि तुरुन्त कारोबार हुने बित्तिकै यो कम्पनीको प्राइस अब 94 हुन्छ त? हुँदैन नि। 494, अब यो क्यान्सल हुन्छ, यो कारोबार भएन। 492 देखाउँछ, 492.5 देखाउँछ। भनेपछि प्राइस कसले चेन्ज गर्यो त? सेयर बजारको प्राइस तपाईँ हामी जस्तै मान्छेले चेन्ज गरे त। यो टिएमएसमा अर्डर राख्ने तपाईँको अधिकार त सबै हामीलाई दिइरहेछ नि त। प्राइस कसले बढायो त? तपाईँ हामी जस्तै मान्छे हावातालमा किनेको किने किनेको किने जस्तो पनि किनेको किने गऱ्यो भने पुग्छ त, जति पनि पुग्छ। एनएफएस त्यसरी पुग्यो हो होइन, नारायणी विकास ब्याङ्क यसरी पुग्यो त हो नि माथि 2000 माथि पुगेको होइन। किन बायर र सेलर राजी हुन्छ भने प्राइस जति पुगे पनि नेप्सेलाई टाउको दुखाइ छैन, जति बढ्यो पनि बढोस् मतलब छैन। युनिलिभर हेर्नु न 30-40 हजार प्रति किता पुगिसक्यो, कारोबार भइरहेछ, 30-40 हजारमै कारोबार भइरहेछ, अझ त्योभन्दा माथि पुग्यो होला होइन। यो 500 600 1000 यति हुनुपर्छ भनेर कुनै पनि कम्पनीको प्राइस यतिभन्दा माथि जानै हुँदैन। एक दिनको लागि चाहिँ यति भनेर 10%को स्ल्याब लगाइदिएछ, तर एक हप्ताभित्रमा, एक महिनामा, एक वर्षमा यो कम्पनीको प्राइस कति पुग्नुपर्छ त्यो कुनै लिमिटेसन छैन। एक दिन बाहेक अरूको लिमिटेसन छैन। एक एक दिनको 10%, 10-10%को सर्किट लगाएर यो तपाईँको 500बाट कारोबार भएको कम्पनी 500बाट 50,000 पनि पुग्न सक्छ, 500बाट 100मा नि आउन सक्छ है। त्यो तपाईँ हामीमा डिपेन्ड हुन्छ क्या। तपाईँ हामीले अरूलाई गाली गर्ने भन्दा पनि तपाईँ हामी त हो नि सर्वे सर्वा सेयर बजारको। अनि यो कारोबार हुने बित्तिकै यो प्राइस चेन्ज हुन्छ। तपाईँले यसलाई रिफ्रेस रिफ्रेस गरेर हेरिराख्नु होला। रिफ्रेस रिफ्रेस गरेर मैले त्यो दिन हेरिनँ जस्तो लाग्यो, अलि टाइम भएन, मैले हिजो हेरिनँ जस्तो लाग्यो। यसलाई हेरिराख्नु होला। यो हेरिराख्नु भयो भने ठ्याक्कै यहाँ प्राइस चेन्ज हुन्छ, यो अर्डर स्वाट्टै हराउँछ क्या। यहाँ मैले अप्पर तामाकोसीको पनि हेरेँ, ल हेर्नुहोस्, अप्पर तामाकोसीको 200मा चलिरहेछ, यहाँ पनि त्यही बार्गेनिङ छ। हेर्नुहोस्, यो बायरले 99 भनिरहेछ, सेलरले चाहिँ 200मै दिइरहेछ, 201 201 202। सेलरले जनरली बढाउन खोज्छ। यसलाई हेरिराख्नु होला, यसलाई रिफ्रेस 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 गरेर हेरिराख्नु होला। यो प्राइस चेन्ज हुने बित्तिकै यता अथवा यता। अनि अर्को मैले तपाईँहरूलाई के बताउन चाहेँ भन्दा फ्लोर सिटको पनि कन्सेप्ट बताउनु चाहेँ। अब इनकेस यो तपाईँको कारोबार भयो भने त नबिल ब्याङ्कको यहाँ मानौँ 492.5 रुपिसमा कारोबार भएन हो, यो कारोबार हुने बित्तिकै फेरि तपाईँ मार्केट लाइभमा गएर हेर्नु होला, यहाँनिर आउँछ क्या, यो यसरी आउने हो कि मार्केट लाइभमा त्यो तपाईँको मार्केट डेप्थ चाहिँ बार्गेनिङ भइरहेछ। जुन बार्गेनिङ सफल भयो नि, त्यो बार्गेनिङ सफल हुने बित्तिकै त्यो प्राइस त लास्ट ट्रेडिङ प्राइस हुन्छ र यो त्यो प्राइस हुने बित्तिकै यहाँनिर देखाउन थाल्छ क्या, यो यसरी आउने मार्केट लाइनमा। अनि तपाईँले चाहिँ कुन ब्रोकरले किनेछ कुन ब्रोकरले बेचेछ हेर्न मन लाग्यो भने चाहिँ अब तपाईँ फ्लोर सिटमा जाने, कारोबार त सफल भयो अपर तामाकोसीको मानव होइन, 199.1 रुपिसमा कारोबार सफल भयो भने यो कारोबार सफल हुने बित्तिकै तपाईँ कहाँ जानुहोस् भन्दाखेरि यहाँनिर फ्लोर सिट भन्ने हुन्छ क्या यहाँ माथि। अनि फ्लोर सिटमा गएर अलिकति माथि यहाँ फ्लोर सिटमा गएर तपाईँ क्लिक गर्नुभयो भने यहाँ देखाउँछ। अब रिसेन्टली कारोबार भएको त्यो बेला त्यो टाइममा क्रेस्ट प्रिन्ट होइन, रिसेन्टली कारोबार भएको। अब क्वान्टिटी कति भन्दाखेरि 60 किता। यहाँ बायर र सेलरको ब्रोकर नम्बर यहाँ देखाएन, यहाँ देखाउनु पर्ने हो। बायर र सेलर भनेर यहाँ ब्रोकरको नम्बर देखाउँछ, यो किन देखाएन चाहिँ यहाँ देखाउनु पर्ने हो खास। यहाँ चाहिँ ब्रोकरको नम्बर देखाउँछ, यो नम्बरको आधारबाट तपाईँले कुन ब्रोकरले किनेछ कुन ब्रोकरले बेचेछ भन्ने पनि पत्ता लगाउन सक्नुहुन्छ। यो अर्डर हामीले कसरी राख्ने त? यहाँ त अर्डर आयो। अब यो नेप्सेको वेबसाइट, यो वेबसाइटबाट चाहिँ अर्डर राख्न मिल्दैन, यो वेबसाइट हेर्ने मात्र हो, यसमा हेर्न मात्र मिल्छ, बार्गेनिङ भएको हेर्न मिल्छ, कारोबार सफल भएको हेर्न मिल्छ, अर्डर राख्न मिल्दैन। अब तपाईँलाई अर्डर पनि राख्न मन छ भने चाहिँ के गर्नु पर्यो भन्दाखेरि, अर्डर पनि राख्न मन छ भने चाहिँ अब तपाईँ टिएमएस लगइन गर्नु पर्यो, ठिक छ। अब टिएमएस कसरी लगइन गर्ने भन्दाखेरि तपाईँले ब्रोकर अफिसमा गएर सबै फर्म समहरू भरिदिने। फर्म समहरू भरिदिइसकेपछि ब्रोकरले तपाईँलाई एउटा मेल पठाउँछ है, अनि तपाईँको मेल खोलेर हेर्ने, तपाईँले मेल खोलेर हेर्नुभयो भने यस्तो मेल आइरहेको हुन्छ। हेर्नुहोस् है, ब्रोकरले तपाईँलाई यसरी मेल पठाइरहेको हुन्छ है, TMS 04 यो सुरुमा यसरी लिङ्क पठाउँछ तपाईँले होइन, क्लाइन्ट एक्टिभेटेड भनेर यसरी आउँछ। अनि यसमा क्लिक गर्नुभयो भने सुरुमा चाहिँ यो टिएमएसको युजर नेम र पासवर्ड तपाईँलाई सेट गर्न लगाउँछ, त्यो गर्नुहोस्। अनि त्यसलाई तपाईँले के गरेर राख्नुहोस्, त्यो युजर नेम र पासवर्डलाई तपाईँले याद गरेर राख्नुहोस्। अनि त्यसपछि तपाईँले यहाँ युजर नेम यहाँ पासवर्ड राखेर लगइन गर्नुहोस्, क्याप्चा भरेर लगइन गर्नुहोस्। त्यो लगइन गरिसकेपछि यस्तो तपाईँको यस्तो इन्टरफेस आउँछ, यस्तो आउँछ, तपाईँको यहाँ पोर्टफोलियोहरू देखाउन थाल्छ होइन, कति बढेछ कति लाइभ मार्केटमा रहेछ भने कति बढेछ कति घटेछ त्यो सबै देखाउँछ। तपाईँलाई बाई सेल गर्न मन छ 11देखि 3 सम्ममा बाई सेल, अब 11देखि 3 सम्म यो लगइन गर्नु पऱ्यो। अनि यो अर्डर म्यानेजमेन्टमा गएर बाई सेल भन्ने अप्सन हुन्छ, यहाँ क्लिक गर्नु। यहाँ सर्च बार आउँछ, यहाँ गएर तपाईँलाई किन्न मन लागेको कम्पनी, अब कुन किन्न मन लाग्यो तपाईँलाई होइन, त्यही कम्पनीको नाम टाइप गरिदिने। अब मलाई त्यो बेलामा OHL किन्न मन लागेको रहेछ भने मैले OHL यहाँ टाइप गरेँ, यहाँ मार्केट डेप्थ पनि यहीँ देखाउँछ। तपाईँलाई कति किता किन्न मन लाग्छ अथवा बेच्न मन लाग्छ यहाँ किता लेख्नुहोस्, यो क्वान्टिटी भनेको किता हो। अनि कति प्राइसमा किनबेच गर्ने हो, तल तपाईँ मार्केट डेप्थ हेरेर अब कसरी बार्गेनिङ भइरहेछ हेर्नुहोस्। अनि यो बार्गेनिङ हेरेर अब मैले के गर्न खोजिरहेको छु यहाँ भन्दाखेरि मैले यहाँनिर सेल गर्न खोजिरहेको रहेछु। यसलाई हेर्नुहोस् है, यहाँनिर माथि हेर्नुहोस् त, यहाँनिर माथि तपाईँलाई बाई गर्न मन छ भने यतातिर तान्ने, स्क्रिन ब्लू हुन्छ। सेल गर्न मन लाग्छ भने यता तान्नुहोस्, स्क्रिन रेड हुन्छ, यसलाई यता तान्ने। अब मैले सेल गर्न खोजिरहेको छु भने त सेल गर्नेले जनरली बढाउन खोज्छ, 94मा चलिरहेछ, मैले 97मा, किन 98मा छ यहाँ अर्डर, यसको भन्दा अलिकति कम प्राइसमा मैले अर्डर राख्ने, सेल अर्डर राख्ने। अनि यहाँ सेलतिर तानेर अनि सेल बटनमा क्लिक गरिदिएँ भने यो अर्डर मेरो अघि न तपाईँ हामीले हेऱ्यौँ नि त्यो मार्केट डेप्थ, नेप्सेको मार्केट डेप्थ त्यहाँ देखाउन थाल्छ क्या। यहाँबाट जाने हो, जति पनि मार्केट डेप्थमा अर्डर आइरहेछ नि, यो यसरी मान्छेहरूले टिएमएसबाट राखेको अर्डर हो क्या। पुरै टिएमएस लिनुभयो भने चाहिँ त्यो मार्केट डेप्थमा अर्डर पनि राख्न पाइयो, तर तपाईँले टिएमएस लिनु भएको छैन भने नेप्सेको वेबसाइटबाट बार्गेनिङ हेर्न मात्र पाइयो, तपाईँ आफैले चाहिँ भाग लिन पाइएन। बाई गर्न मलाई यस्तो गर्ने होइन। अनि त्यसपछि मेरो अर्डर गयो कि गएन, कारोबार भयो कि भएन, मेरो अर्डर सफल भयो कि भएन भनेर हेर्न मन लाग्यो भने यहाँ डेली अर्डर बुक भन्ने हुन्छ, यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि यहाँनिर यहाँ ओपन देखाइरहेछ भने मतलब कारोबार भएको छैन, कारोबार भएपछि कम्प्लिटेडतिर सर्छ। अब कारोबार नहुन्जेलसम्म तपाईँले जतिचोटि पनि प्राइस चेन्ज गर्न मिल्छ। यो एक्सनमा यो पेन र कपी र एउटा पेन जस्तो यहाँ चित्र हुन्छ, यहाँनिर क्लिक गर्नुभयो भने फेरि तपाईँलाई अघि नैकै इन्टरफेसमा लान्छ। यहाँ तपाईँलाई प्राइस चेन्ज गर्न मन 97बाट होइन म अब 96 बनाइदिन्छु भन्न मन लाग्यो भने यहाँ चेन्ज गरिदिनुहोस्। अनि फेरि यहाँ सेल अर्डरमा क्लिक गरिदिनु भयो भने अटोमेटिक यो अर्डर चेन्ज हुन्छ, जतिचोटि पनि चेन्ज गर्न मिल्छ है। कारोबार नहुन्जेल फेरि यता कम्प्लिटेडतिर सरेपछि पाइँदैन। यहाँ क्लिक गरेर म एकचोटि चेन्ज गरेर देखाइदिन्छु ल। तपाईँले चेन्ज गर्न मन लाग्यो भने 97 छ, अब मलाई कित्ता चेन्ज गर्न आयो कित्ता चेन्ज गरेर पनि भयो, मैले 98 प्राइस चेन्ज गरेर 98मा राख्दै सेल गरिदिएँ होइन। अब एकैछिनमा हेर्नु होला, यहाँ देखाउनु यो 97 हटेर यसलाई रिफ्रेस गर्नु होला, यो 98मा आउँछ, 98.8 आइरहेको छ यहाँ होइन। यसरी चेन्ज भइराख्ने हो, तपाईँले जतिचोटि पनि चेन्ज गर्न मिल्यो यो प्राइस। सेल गर्दाखेरि पनि त्यही नै हो, बाई गर्दा पनि त्यही नै हो। अब मैले बाई गर्न खोजिरहेको छु, अब मैले यहाँ बाई अर्डर राखिदिन्छु। अब मैले एनआइसी एसिया लघु वित्त वित्तीय संस्था मैले बाई गर्न खोजेँ, बार्गेनिङ यसरी चलिरहेछ मानौँ होइन, 10 किता। अब बाई गर्ने हो भने त घटाउनु पऱ्यो। अब 1130मा चलिरहेछ भने मैले यसलाई 1130 भन्दा तल हाल्छु प्राइस। हेर्नुहोस् त कतिमा हालेँ। बायरले जनरली घटाउन खोज्छ भनेपछि मैले 1130 चलिरहेछ, मैले 1125मा राखिदिएँ, 5 रुपियाँ घटाएर राखिदिएँ, किन 24सम्म अर्डर छ, हाइएस्ट नै 24 छ यहाँ। मेरो अर्डर यसको ठ्याक्क माथि देखाउन थाल्छ। हेर्नुहोस् अब एकैछिनमा तपाईँले रिफ्रेस गर्नु होला। यो बाई गरिदिइसकेपछि यसलाई रिफ्रेस गरेर फेरि एकचोटि हेर्नुभयो भने डेली अर्डर बुकमा गएर फेरि यसलाई रिफ्रेस गरेर हेर्नु होला, यो तपाईँको देखाउँछ। यो चाहिँ तपाईँको कम्प्लिटेडतिर सर्यो है, यहाँ एउटा सर्यो एउटा सरेको छैन है। कम्प्लिटेडतिर सरिसकेपछि चाहिँ हामीले केही पनि गर्न सक्दैनौँ। क्यान्सल पनि गर्न मिल्छ है। तपाईँले होइन मलाई यो अर्डर चाहिँ क्यान्सल गर्न मन लाग्यो भने नि यो डेली अर्डर बुकमा गएर यहाँनिर क्यान्सल गर्ने अप्सन हुन्छ। यो हो क्यान्सल गर्ने अप्सन, यहाँनिर छ, त्यहाँ क्लिक, यहाँनिर छ है क्यान्सल गर्ने अप्सन यो। यसमा क्लिक गर्नुभयो भने क्यान्सल हुन्छ। Are you sure भन्छ, यस भनेर क्लिक गर्नुभयो भने क्यान्सल भइदिन्छ। त्यो क्यान्सल पनि गर्न पाइन्छ, प्राइस पनि चेन्ज गर्न पाइन्छ। कारोबार सफल नहुन्जेलसम्म, एकचोटि कारोबार सफल भयो लक भयो, अब केही पनि गर्न सकिँदैन। यहाँ सर्यो नि कम्प्लिटेड, अब मैले केही पनि गर्न पाउँदिनँ, यस्तो हुन्छ। ठिक छ, यसरी तपाईँले बाई पनि गर्न सक्नुहुन्छ, सेल पनि गर्न सक्नुहुन्छ, जे पनि गर्न मिल्यो क्या यहाँ। यसरी नै सेयर बजारको प्राइस तलमाथि भइरहन्छ।
Whatever you make.
Right.
And then to then also spend rent this is like, I'm just bleeding money.
Right.
भनेपछि सेयर बजारमा प्राइस कसले
And so
So you sold in Sydney and
change गर्यो, Share बजारमा price बढाउने घटाउने काम कसले गर्यो भन्नुहुन्छ भने सेयर बजारमा
then you stop. Like most.
right, just from a tax standpoint, I guess, right?
price बढाउने घटाउने काम चाहिँ तपाईँ हामीले नै गऱ्यौँ है।
But then you go, well,
mic on गरेर नछोडिदिनु होला है, यसले डिस्टर्बेन्स गर्छ, हाम्रो यो रेकर्ड पनि भइरहेको
it's fine, it's fine.
है, त्यो कारणले गर्दा केही सोध्नु छ भने मात्र माइक अन गरिदिनु होला। अब यसको सेटलमेन्ट कसरी गर्ने? मैले बाहिर सेल त गरेँ होइन, अब मैले बाई सेल गरिसकेपछि यसको सेटलमेन्ट गर्नुपर्छ। सेटलमेन्ट भनेको यसको भोलिपल्ट चाहिँ मैले के गर्नुपर्छ, जस्तो मैले यहाँनिर यो आजको दिन मैले यो बाई सेल गरेँ भने भोलिपल्ट, अथवा मैले यो हिजो एउटा कम्पनी OHL भन्ने बेचेँ, सेल गरेँ 10 किता, अनि NIC Asia लघुवित्त चाहिँ बाई गरेँ भनेपछि मैले यो जुन बाई गरेँ यसमा मैले भोलिपल्ट के गर्नुपर्छ, जुन मैले सेल गरेँ यसको मैले भोलिपल्ट के गर्नुपर्छ भन्ने कुरा पनि हेरौँ है। यो चाहिँ भोलिपल्ट गर्ने हो अथवा त्यही दिनको बेलुका गर्दा पनि हुन्छ। जनरली म चाहिँ भोलिपल्ट गर्छु, नभए त्यही दिनको बेलुका गर्दा नि हुन्छ होइन। बेलुका चाहिँ तपाईँको लगभग 4 देखि 5 बजेभित्रमा चाहिँ मेरो सेयरमा देखाउन थाल्छ। अनि यसको तपाईँले सेटलमेन्ट गर्नु पर्यो भने चाहिँ के गर्ने, सबै रेकर्डेड भिडियो है, यसको एउटा रेकर्डेड भिडियोहरू। अब मैले सेल गरेपछि सेल गरे सेयरको चाहिँ मैले के गर्नु पर्यो, मेरो सेयर लगइन गर्नु पर्यो, यो EDIS गरिदिनुपर्छ। भनेपछि के गर्नु पर्यो, मैले मेरो सेयर भनेर यहाँ टाइप गरेर यसरी यो बाई गरे, पहिला मैले बाईको देखाएँ त, बाईको सेटलमेन्ट गर्नलाई पहिला TMS login गर्नुहोस्। सेम तरिका हो, TMS login भयो। भइसकेपछि तपाईँले के गर्ने भन्दा अर्डर म्यानेज के अरे फन्ड म्यानेजमेन्टमा जाने, अनि फन्ड म्यानेजमेन्टमा गएर फन्ड म्यानेजमेन्टको यहाँनिर तपाईँको फन्ड सेटलमेन्ट भन्ने अप्सन हुन्छ, यसमा बाई इन्फर्मेसन भन्ने हुन्छ, यहाँ जानुहोस्। बाई इन्फर्मेसन गएपछि तपाईँले किन्नु भएको हिजो किनेको आज यहाँ देखाउन थाल्छ क्या। मैले के अरे NIC Asia को यो म्युचुअल फन्ड के अरे तपाईँको लघुवित्त किनेको थिएँ। यहाँनिर तपाईँ जानुभयो भने बाई इन्फर्मेसन जानुभयो भने यहाँनिर एउटा घर जस्तो चित्र हुन्छ एक्सनमा, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गर्नुभयो भने अब तपाईँले कति पैसा तिर्नुपर्ने, कति किता के हो, सबै कुराको इन्फर्मेसन यहाँ हुन्छ। अनि यो एमाउन्टलाई तपाईँले कपी गर्ने, मेरो 11,321 रुपियाँ तिर्नु छ, अनि यसलाई कपी गर्ने, अनि प्रोसिड विथ पेमेन्टमा जाने। कपी गरेर प्रोसिड विथ पेमेन्टमा गइसकेपछि यहाँनिर कोल्याट्रल पेमेन्ट, कोल्याट्रल तपाईँसँग टन्नै छ, 11,000 भन्दा धेरै कोल्याट्रल छ तपाईँसँग भने यहाँ क्लिक गरेर सेटलमेन्ट गर्दै पनि हुन्छ। होइन कोल्याट्रलबाट म पे गर्दिनँ, म डाइरेक्ट ब्याङ्कबाटै तिर्छु भन्यो भने चाहिँ EOD pay इनमा क्लिक गर्ने, अनि यो एमाउन्ट यहाँ पेस्ट गरिदिने। यो पेस्ट गरिदिइसकेपछि सेलेक्ट ब्याङ्क भन्छ। अब तपाईँको जुन ब्याङ्क छ यहाँ जे जे देखाउँछ, यहाँ तपाईँको मेरो ग्लोबल आइएमई कनेक्ट IPS, आजभोलि ई सेवा पनि देखाउँछ क्यार, मेरो चाहिँ ग्लोबल आइएमईमै छ इन्टरनेट ब्याङ्किङ, म ग्लोबल आइएमई सेलेक्ट गर्छु। अनि रिमार्क अब के किन्नु भएको हो, यो रिमार्क जे लेख्दै नि हुन्छ, खासै फरक पर्दैन। अब कुन कम्पनी कति कितामा किन्ने हो भन्ने कुराको इन्फर्मेसन लेखिदिनुहोस्। तपाईँलाई यसले यो लेखेर तपाईँले मेक पेमेन्टमा क्लिक गर्नुभयो भने तपाईँको अनलाइन ब्याङ्किङतिर यसले तपाईँको डाइभर्ट गर्छ क्या, अटोमेटिक यो लिङ्क भइरहेको हुन्छ। अनि तपाईँको यो ग्लोबल आइएमईको इन्टरनेट ब्याङ्किङ लगइन गर्ने सेक्सनमा पुऱ्याइदिन्छ। अनि तपाईँ लगइन गर्ने, यहाँ युजर नेम पासवर्ड राखेर लगइन गरिदिइसकेपछि अनि यो तपाईँ सरी लगइन पनि गर्नु पर्दैन, यो अटोमेटिक तपाईँले तिर्नुपर्ने एमाउन्ट यहाँ देखाइदिन्छ क्या। युजर नेम पासवर्ड तपाईँ लगइन गर्ने बित्तिकै यहाँ कति तिर्नुपर्ने कति एमाउन्ट सब देखाइदिएको हुन्छ। बस पेमा तपाईँले क्लिक गरिदिनु भयो भने एउटा ओटिपी माग्छ, अनि तपाईँको मोबाइलमा हेर्नु होला ओटिपी आउँछ ब्याङ्कको तर्फबाट। त्यो ओटिपी तपाईँले यहाँ राखिदिनु भयो भने तपाईँ के भइदिन्छ भन्दाखेरि ट्रान्सफरमा क्लिक गर्नुभयो भने यो अटोमेटिक तपाईँको एकाउन्टबाट पैसा निस्केर ब्रोकरको एकाउन्टमा जान्छ। Are you sure भन्छ, ओके गरिदिनु भयो भने यो तपाईँको पैसा गयो। गइसकेपछि फेरि तपाईँलाई डाइभर्ट गरेर एकैछिनको लागि मात्रै इन्टरनेट ब्याङ्किङमा गएको हो, तपाईँलाई फेरि डाइभर्ट गरेर टिएमएसमा ल्याइदिन्छ। यहाँनिर सक्सेस भनेर इन्फर्मेसन आएको हुन्छ। अनि यति गरिदिनु भयो भने तपाईँको पेमेन्ट सक्सेस भयो। अब मैले हिजो कुरा गरेको थिएँ, तपाईँ नासामा गरिरहनु भएको छ भने यस्तो झन्झट हुँदैन। त्यहाँ चाहिँ कोलाट्रलबाटै भनेपछि किनिदिने हो, अटोमेटिक त्यसले पैसा काट्छ, तपाईँले के पनि गर्नु पर्दैन, यस्तो झन्झट हुँदैन होइन। नासा सेक्युरिटिज अनि अरू केही ब्रोकरहरूले यो यस्तो झन्झट गराएको छैन। अनि अब यो मैले जुन ब्रोकरमा कारोबार गरिरहेको छु उसले चाहिँ कोलाट्रलबाट अटोमेटिक काट्दैन, त्यही भएर मैले चाहिँ के गर्ने गरेको छु भन्दाखेरि एकाउन्टबाटै पैसा ट्रान्सफर गरिदिने गरेको छु हरेकचोटि बाई गरिसकेपछि है। जे तपाईँले कोलाट्रलबाटै अटोमेटिक काटिने रहेछ भने टेन्सनै लिनु पर्दैन, छोडिदिनुहोस्। किनिसकेपछि कोलाट्रल अटोमेटिक तपाईँको कोलाट्रल एमाउन्टभन्दा धेरैको त बाई अर्डर नै राख्न दिँदैन नासाले त, किन 1:1 को मात्रै रेसियो दिन्छ उसले कोलाट्रल। त्यो भएर अटोमेटिक कोलाट्रलभन्दा कमकै बाई हुन्छ। कमको बाई भएपछि तपाईँले केही पनि गर्नु परेन, अटोमेटिक त्यो कोलाट्रल सेटल भइहाल्छ। ठिक छ। अब तपाईँले जुन सेल गर्नुभएको छ त्यसको त इडिआइएस गर्नुपर्छ, भनेपछि यसको लागि चाहिँ तपाईँ मेरो सेयर लगइन गर्नुपर्छ। अनि मेरो सेयर लगइन गरेर माई इडिआइएसमा आउने, अनि माई इडिआइएसमा आइसकेपछि ट्रान्सफर सेयर भन्ने हुन्छ। यहाँनिर यदि यस्तो अप्सन देखाउँछ भने चाहिँ तपाईँको डब्लुएसिसी र होल्डिङ पिरियड क्यालकुलेट गरेको छैन भन्ने मिनिङ बुझ्नुपर्छ। यहाँ देखाइरहेको छैन ट्रान्सफर सेयरमा ओएचएलको यहाँ तपाईँको क्यालकुलेसनहरू भएको छैन। भनेपछि यहाँ my purchase सोर्समा जाने, यस्तो देखायो भने चाहिँ my purchase सोर्समा जाने, तपाईँले बेचेको सेयर यहाँ पर्चेस सोर्समा गएर सर्च गर्नुहोस्। यहाँनिर यहाँ तपाईँले क्लिक गर्दै जानुभयो भने यहाँनिर हेर्नुहोस् त, यसरी तल देखाउन थाल्छ यसको इन्फर्मेसन ओएचएल होइन, कहिले कहिले किनेको भन्ने कुरा, कति किता कुन प्राइसमा किनेको भन्ने कुराको इन्फर्मेसन दिन्छ। यहाँ चेक बक्समा टिक लगाएर प्रोसिड गरिदिनु भयो भने यो त्यसको डब्लुएसिसी क्यालकुलेट भइहाल्छ। डब्लुएसिसी क्यालकुलेट भएपछि माई होल्डिङमा गएर टाइम पिरियड पनि यसरी नै क्यालकुलेट गरिदिनुहोस्। अनि यहाँनिर तपाईँको चेक बक्समा टिक लगाएर ओके गरिदिनु भयो भने भइहाल्यो। गएर अपडेट गरिदिनु भयो भने फेरि तपाईँ माई आइडिआइएसमा आएर अनि ट्रान्सफर सेयरमा क्लिक गर्नु भने अब भ्यू डिटेल आउँछ क्या, अघि नै आएको थिएन अब चाहिँ आयो। अब यो भ्यू डिटेलमा क्लिक गरेर तपाईँले के गरिदिने, यहाँ चेक बक्स हुन्छ, यसमा क्लिक गरेर चेक बक्समा क्लिक गरेर प्रोसिडमा क्लिक गरिदिनु भयो भने तपाईँको इडिआइएस गर्ने काम पनि सिद्धियो। यो चाहिँ सेयर किनेको भोलिपल्ट गर्ने प्रक्रिया हो। बाई गर्दाखेरि अनलाइनबाट पैसा ट्रान्सफर गरिदिनु पर्यो, सेल गरेपछि इडिआइएस गरिदिनु पर्यो। त्यसलाई चाहिँ हामी सेटलमेन्ट गर्ने भन्छौँ। र सेटलमेन्ट चाहिँ हामी भोलिपल्ट गर्नुपर्ने हुन्छ। भोलिपल्टसम्ममा यो तपाईँको इडिआइएस र पैसा ट्रान्सफर गर्ने काम चाहिँ गरिदिनु पर्यो। ठिक छ, आज मैले यति नै गरेँ। आज मैले तपाईँहरूलाई टिएमएस चलाउन सिकाएँ र यो टिएमएस र नेप्सीको बिचमा कस्तो कनेक्सन रहेछ र सेयर बजारको प्राइस कसरी तलमाथि हुँदो रहेछ भन्ने कुराको जानकारी दिएँ।